नमस्कार मित्रहरू, ककटेल कल्चर च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी चर्चा गर्नेछौँ बास्केटबल गर्लको बारेमा। यदि मनमा कुनै कुरा गर्नलाई लगन र श्रद्धा भएमा सबै समस्याहरूले पनि सफलताको साथ दिन्छ। आज हामीले तपाईहरूलाई भेटाउन गइरहेका छौँ कियान होङयानसँग। जान्नुहोस् कसरी उनी अपाङ्ग भएर पनि च्याम्पियन बन्न पुगिन्। इस्वी सम्वत सन् 2004 सालमा एउटा दुर्भाग्यपूर्ण कार दुर्घटनामा कियान होङयानलाई आफ्नो दुवै खुट्टा गुमाउन पर्यो र कियानले आफ्नो यसै कमजोरीलाई आफ्नो हिम्मत बनाइन् र आज उनी चीनको एउटा उत्कृष्ट राष्ट्रिय प्याराओलम्पिक पौडीबाज च्याम्पियन छिन्। कियान होङयान दक्षिणी पश्चिमी चीनको युनान प्रान्तको ग्रामीण भेगमा जन्मिएकी हुन्। कियानको परिवार उनको कृत्रिम खुट्टा लगाउन सक्ने आर्थिक अवस्था थिएन, जसले गर्दा कियान आफ्नो हातको सहारा लिन बाध्य भइन्। कियानको शारीरिक सन्तुलनका लागि उनको हजुरबाले एउटा बास्केटबललाई काटी उनको शरीरको तल्लो भागमा जोडिदिनुभयो। त्यस लगत्तै कियान बास्केटबल गर्लको नामले चर्चित हुन पुगिन्। गरिबी र लाचारीले गर्दा कियानले पौडीबाजमा ध्यान दिन सुरु गरिन्, जसको आधारमा उनको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चर्चा परिचर्चा हुन थाल्यो। कियानले बेजिङमा अनुदान मार्फत पाएको पहिलो कृत्रिम खुट्टा लगाइन् र लगत्तै सन् 2007मा आफ्नो प्राथमिक शिक्षा पनि पुरा गरिन्। पौडीबाजको बलमा कियानले विभिन्न राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्ण पदकहरू जितिन्। कियानको सपना 2012को प्यारा ओलम्पिक पौडी प्रतियोगिता जित्नु थियो, तर आफ्नो हजुरबाको असामयिक निधनले उनी दुखी भइन् र कांस्य पदक मात्र जित्न सफल भइन्। यस्तो अवस्थामा कियानको दाजुभाइहरूले उनको खुला हृदयबाट स्वागत गरे। कियानले सेप्टेम्बर 2014मा युनान प्रोभिन्सियल प्याराओलम्पिक गेम्समा 100 मिटरको ब्याकस्ट्रोकको फाइनल पनि जितिन्। कियानलाई पूर्ण आशा छ कि उनले कुनै दिन अवश्य पनि आफ्नो देशको लागि मेडल जित्ने छिन् र देशलाई गौरवान्वित बनाउने छिन्। कियान अब 20 वर्षकी भइसकेकी छिन् र अगाडि बढ्नका लागि कडा मेहनत गर्दैछिन्। मित्रहरू, तपाईहरूलाई यो भिडियो मन परेमा कृपया लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।